बिहानको 5 बज्दै थियो। बुटवल मोतीगञ्जका कृषकहरू खेतमा मकैको घोगा भाँच्न व्यस्त देखिन्थे। कोही मकै ओसार्दै थिए, कोहीले रिक्सामा त कोहीले गाडीमा हरियो मकै लोड गर्दै गरेको दृश्य देखिन्थ्यो। यतिबेला बुटवल उपमहानगरपालिका वडा नम्बर 14 र 19 मोतीगञ्जका कृषकहरूलाई ताजा हरियो मकै बेच्न भ्याइ नभ्याइ छ।
सुरुमा मैले एउटा गह्रोमा लकडाउनमा मकै खेती गरेको थिएँ। एउटा गह्रोबाट मैले लगभग 40-50 हजार कमाएपछि मैले अगाडि बढाएको यो कृषिमा मकैले बढी फाइदा दिँदो रहेछ भन्ने जानकारी भयो। त्यस पछाडि सुरु गर्दै जाँदाखेरि हामीले अहिले आउँदाखेरि मकै जताततै तपाईँले देख्न सक्नुहुन्छ, जताततै हेर्नुहोस् मकै मकै देखिन्छ। यो मकै पकेट क्षेत्र हो र मकै मकै देखिन्छ। यहाँ टुरिस्टहरू पनि आएर हेर्नुहुन्छ, बेला मौका गाडीमा आएर हेर्नुहुन्छ। र हामीले ताजा मकै खोला यहाँ खालि चितवनका मकै आउने, ताजा नपाइने, खालि बासी खान पर्यो भन्ने सुनेर हामीले चाहिँ बिहान 4 बजीदेखि अथवा 5 बजीदेखि समयले कसरी साथ दिन्छ त्यही अनुसार बिहानमा मकै भाँचेर अनि बजार पठाउँछौँ। बजारमा हाम्रो मकै चाहिँ अत्यधिक मिठो भयो भनेर अनि मान्छेले खानलाई अगाडि सरेर छिटो चाहिँ हाम्रो आवाज सुन्ने बित्तिकै अनि सरसर्ती आउनुहुन्छ र मकै चाहिँ राम्रोसँग बिकिया चाहिँ समस्या छैन। मकै त अहिले त हेर्नुहोस्, अब उहाँहरूले गाडीहरूले तम्घाससम्म पुर्याउने भन्नुभयो, यतिनेरी पाल्पा अनि गएर यतापट्टि 4 नम्बर कपिलवस्तु पिपरा यता यो साइड गयो, अनि गएर पाल्पामा गएछ, अनि स्याङ्जा पनि जाने भन्नुहुन्थ्यो। अनि बुटवलमा अत्यधिक खपत बुटवलमै भएको छ, दिनमा 3-4 गाडी त बुटवलमै जान्छ।
यो वर्ष कति बेच्दै हुनुहुन्छ तपाईँले, कतिमा गर्दै हुनुहुन्छ?
मैले चाहिँ 25 कट्ठामा एक बिघा 5 कट्ठा, अब 3-4 लाखबाट माथि जान्छ।
कति बेच्नुहुन्छ?
व्यापारीहरू खेतमै आएर ताजा मकै किनेर बजार लैजाने गरेका छन्। खेतबाट 10 रुपियाँ प्रति घोगा मकै बिक्री हुने गरेको छ। असोजमा छरेको मकै अहिले भाँचेर बजारमा लैजाने तयारी भएको छ। फागुन, चैत र वैशाखसम्म यहाँका कृषकहरूले हरियो मकै बेच्ने गरेका छन्।
यो त धेरै फाइदा हुने रहेछ, यो लगाउन सक्ने हो र मेहनत गर्न सक्ने हो भने त यो मकैबाट हामीलाई धेरै फाइदा भएको छ। यताउति गर्नलाई हामीलाई सबै कुरा राम्रो हुने रहेछ, ठाउँ ठाउँमा बिक्री हुने रहेछ। यो मकै पहाडतिर जताततै जाने रहेछ। यो हामीले पोहोरदेखि लगाएको, पोहोर त थोरैमा लगाएको थियौँ, 5 कट्ठा जतिमा लगाएको थियौँ। यो चाहिँ अलि धेरै राम्रो भएको हुनाले हामीलाई फाइदा आम्दानी भएको हुनाले अहिले 10 कट्ठामा लगाएको छौँ।
कसरी गएको छ नि बजारमा अहिले?
बजारमा त अहिले हामीले अब यी ठेक्का दियौँ के अरे, अब ठेक्का दिएको हो यो। पोहोर घोँगाको हिसाबले दिएका थियौँ, 8 रुपियाँ 10 रुपियाँ घोँगाको हिसाबले, अहिले चाहिँ ठेक्का दिइयो।
लाइनबद्ध रोप्दाखेरि धेरै उत्पादन हुने, त्यो प्रवृत्ति विकाससँगै लगानी अनुसार उत्पादन पनि धेरै बढ्ने क्षमता हुन्छ। तपाईँ देखिहाल्नु, यी मकैहरूका घुवा यति ठुला रसिला भइराखेका छन्।
2079 सालमा बुटवल उपमहानगरपालिकाले वडा नम्बर 14 र 19 को मोतीगञ्जलाई मकै पकेट क्षेत्र घोषणा गरेपछि 16 जना कृषकबाट व्यावसायिक मकै खेती सुरु भएको हो। यो वर्ष 53 जना कृषक पकेटमा आबद्ध भई व्यावसायिक मकै खेती गर्दै आएका छन्। यो वर्ष 35.5 बिघा क्षेत्रमा व्यावसायिक मकै खेती गरिएको छ। गएको वर्ष 1 करोडको मकै बिक्री भएकोमा यस वर्ष 1 करोड 30 लाखको हरियो मकै बेच्ने लक्ष्य राखिएको छ।
16 जनाबाट सुरुवात गरेको यो संस्था आज 53 जना कृषकहरूलाई समाहित गरेर हामीले यो खेती सञ्चालन गरिरहेका छौँ। र यो खेती गर्दै गर्दाखेरि हामीले परम्परागत खेतीबाट आधुनिकता तर सँगसँगै हामीले यसलाई व्यवसायसँग जोड्न सफल भएका छौँ। हिजो हामी सामान्य रूपमा वस्तुभाउलाई दाना बनाउनको लागि प्रयोग गरिने मकैलाई आज हामीले त्यसैलाई बजारमा पठाएर हरिया घोँगाको रूपमा त्यसलाई हामी नगदमा परिणत गर्न सफल भएका छौँ। र सँगसँगै हामीले बचेको मकैलाई हामीले वस्तुभाउलाई पनि हामीले दानाको रूपमा प्रयोग गर्न सकेका छौँ। र यसबाट के थाहा हुन्छ त भन्दा गरेपछिबाट हामी दुईटै कुराहरू एकै ठाउँमा जोड्न सक्दा रहेछौँ। हिजो दाना मात्रै भन्दै गर्दाखेरि आज दाना पनि भएको छ र नगद पनि भएको छ। त्यसले गर्दाखेरि हामी सामान्य किसान जसलाई आर्थिक रूपमा विभिन्न हाम्रो दैनिकी चलाउनको लागि गाह्रो हुने, कष्ट हुने किसानहरूलाई यसले एउटा महत्त्वपूर्ण टेवा पुर्याएको छ। र धेरै किसानहरूले यसलाई राम्रो आम्दानीका स्रोतका रूपमा पनि यसलाई लिइरहनु भएको छ। कतिपय किसानहरूले त 5 कट्ठा खेती गरेर 80-90 हजारसम्मको नगद आम्दानीसम्म गर्न सफल हुनुभएको छ। यसले हेर्दै गर्दाखेरि हामीले विगतमा गरेको गहुँ बाली, त्यसपछिबाट मसुरो बालीबाट भन्दा यसले दोब्बर त्रिबलै हामीलाई मुनाफा दिएको छ। योभन्दा अगाडिका गहुँ र मसुरो प्राय व्यावसायिक रूपमा नभएर हामी आफ्नो जीविकोपार्जन गर्नको लागि मात्र प्रयोग गर्थ्यौँ भने अब अहिले यसले के गरेको छ त भन्दाखेरि नगदमा परिणत भएको छ। हामी तत्कालै आज मकै भाँचेर साँझ हामी त्यो मकैलाई नगदमा परिणत गर्न सफल भएका छौँ र यसले विशेषतः किसानहरूलाई एकदमै महत्त्वपूर्ण टेवा पुर्याएको छ र किसानहरू एकदमै एकदमै हर्षित हुनुहुन्छ। सुरुवातमा देख्दै गर्दाखेरि अलिकति घोङ्गा पनि बिक्छ र भन्ने खालको त्यो खालको हामीलाई पनि अलिकति गाह्रो अवस्था थियो, तर अहिले आउँदै गर्दाखेरि एकदमै मजाले जाँदो रहेछ। हामीले मिलाउन सक्यौँ भने, खेतीलाई मिलाउन सक्यौँ भने एकैचोटि धेरै उत्पादन गऱ्यो भने त बजार हाम्रो सानो छ एकदमै, त्यो एकदमै एकै दिन सबै मकै निस्कियो भने गाह्रो हुन्छ। तर अलिकति समय निकालेर कुनै गरामा अलिकति चाँडै लगाउने, त्यसपछि ढिलो लगाउने गरेर एउटा समयलाई ध्यान दिएर हामीले मकै खेती गऱ्यौँ भने घोङ्गा मजाले बिक्री वितरण गर्न सकिँदो रहेछ भन्ने खालको एउटा अनुभूति विकास भएको छ। हामीलाई मात्र नभएर अब अहिले लब लब हाम्रो मोतीगञ्ज 14 नम्बर वार्डका किसानहरू र सँगसँगै 19 नम्बरका किसानहरूले पनि होइन मकैबाट केही हुँदो रहेछ है भन्ने खालको एउटा विश्वास अनुभूति गरेका छौँ। बजार अहिले हामीले सुरुवाती अवस्थामा विशेषतः मकै कसैले आफै पनि बिक्री वितरण गर्नुभएको छ, जसले आफैले मेहनत गर्नुभएको छ उहाँले राम्रो मूल्य प्राप्त गर्नुभएको छ। 100को 6वटा 7वटा घुवासम्म बजारमा लगेर बिक्री गर्नुभएको छ भने अब कसैले आफैले गएर बजार बिक्री गर्न नसक्नेले दुईवटा किसिमबाट, एउटा बिचमा बसेर काम गर्ने मध्यस्थकर्तालाई उहाँले बिचमै के अरे एकमुष्ट रूपमा ठेक्का प्रदान गर्नुभएको छ भने कतिपयले घोँगा बेचेर दिनुभएको छ। अब यो ठेक्का दिँदै गर्दाखेरि सो विवेकका कुराहरू हुन्छन्, अब कति पार्न सकिन्छ भन्ने कुरा उहाँहरूले आफैले अनुमान गरेर मेरो घोँगा कति छ भन्ने तरिकाले उहाँहरूले त्यो खालको मूल्य निर्धारण गर्नुभएको छ भने अनि घोँगा बेच्दै गर्दाखेरि हामीले 10बाट सुरुवात गरेको, अलिकति तापक्रम बढिसकेपछिबाट त्यो मूल्य पनि अलिकति ह्रास हुँदै जान्छ। हामीले 8-7सम्म हामीले योभन्दा अगाडिका अनुभवहरूमा प्रति घुवा हामीले 7 रुपियाँमा बिक्री वितरण गर्दै आइरहेका छौँ। बजारका सन्दर्भमा बजार ठिकै छ, राम्रै छ। अब व्यापारीका सन्दर्भमा पनि धेरै व्यापारीहरू जोडिनु भएको छ। गत वर्ष केही वर्ष अगाडि एक दुईजना व्यापारीहरू मकै खेती गर्नुहुन्थ्यो भने बिक्री गर्नुहुन्थ्यो भने अहिले के धेरै सङ्ख्यामा व्यापारीहरूले बिक्री गरिरहनु भएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ र यो भन्दै गर्दाखेरि फेरि मैले छुटाउनै नहुने नाम र हामीलाई यो ठाउँसम्म पुर्याउने विशेष त बुटवल उपमहानगरपालिका, विशेष बुटवल उपमहानगरपालिकासँगै जोडिएको कृषि शाखाले पनि हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आदरणीय सन्तोष जीसी सर, त्यस्तै गरी सोमन कुर्मी सर, त्यस्तै गरी वडाका प्राविधिक आदरणीय वंशगोपाल मिश्रज्यू, त्यस्तै गरी वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यसमा उल्लेखनीय रूपमा भूमिका हाम्रो नगर प्रमुखज्यूको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह रहेको छ। मैले बारम्बार भन्दै पनि आइरहेको छु, हामीले यही वर्षको लागि नगर प्रमुखज्यूसँग 10 लाख रुपियाँ पकेटलाई विनियोजन गरिदिनु पर्यो भनेर हामीले माग गर्दै गर्दाखेरि उहाँले होइन यहाँहरूले अलिकति मकैलाई विस्तार गरेर जानुपर्छ भनेर उहाँ आफै सोच विचार गरेर हामीलाई 15 लाख रुपियाँ नगरपालिकाबाट हामीलाई यो मकै सञ्चालन पकेट सञ्चालन गर्नको लागि उहाँले हामीलाई विनियोजन गरिदिनु भएको छ र यो समग्र सबैको साथ र सहयोगको कारणले गर्दाखेरि एउटा कृषक हामीले खेतमा मात्र मेहनत गरेका छौँ र त्यो बाहेक अरू प्राविधिकज्यूहरूले हामीलाई विभिन्न समयमा रोग व्याधि इत्यादि सबै कुराहरूमा उहाँहरूले हामीलाई सहजीकरण गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाले हामीलाई आर्थिक रूपमा अनुदान प्रदान गरेर हौसला प्रदान गर्नुभएको छ। यसरी हेर्दै गर्दाखेरि सबैले हामीलाई साथ र सहयोगको कारणले गर्दाखेरि आज हामीले बुटवल उपमहानगरपालिका एउटालाई मलाई लाग्छ छुट्टै एउटा चिनारी दिन सफल भएका छौँ, एउटा मकै पकेट सञ्चालन गरेका छौँ र त्यति मात्र नभएर कृषकलाई आत्मनिर्भर गराउनको लागि उहाँहरूको आम्दानी वृद्धि गर्नको लागि पनि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ भन्ने लाग्छ र किसानहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले आफूले गरेको मेहनतबाट उहाँहरू सन्तोक हुनुहुन्छ भन्ने मैले एउटा पकेट सञ्चालन समन्वय समितिको सचिवको हिसाबले मैले त्यो खालको अपेक्षा गरिरहेको छु। किन भन्दा कुनै पनि किसानले मेरो भएन, मेरो यो भयो, ऊ भयो भनेर भन्नुभएको छैन। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले आफ्नो उत्पादनलाई बजार पुर्याउनु भएको छ, त्यसबाट नगद आम्दानी गर्नुभएको छ।
पकेट क्षेत्र सञ्चालन भएपछि बुटवल उपमहानगरपालिकाले कृषकलाई विभिन्न अनुदान प्रदान गर्दै आएको छ। उपमहानगरपालिकाले बिउ, प्राविधिक सहयोग, उपकरण, जोताई खर्च, ज्यामी तथा मलमा कृषकलाई सहयोग गर्दै आएको छ।